विवेक पङ्गेनी र सृजना पङ्गेनी सामाजिक सञ्जालमा सबैले चिनेको नाम हो। विशेष गरी टिकटकको माध्यमबाट उनीहरूलाई धेरैले चिनेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले उनीहरूलाई दिएको उपनाम हो मुना मदन। यो जोडीलाई नचिन्ने सायदै थिए होलान्। अमेरिकामा रहेका विवेक ब्रेन क्यान्सरसँग जुधिरहेका थिए भने सृजना पङ्गेनी श्रीमानलाई नयाँ जीवन दिन जीव ज्यान दिएर स्याहारमा खटिएकी थिइन्। तर के गर्ने, दैवको अगाडि सृजनाको केही लागेन। वास्तवमा सृजनाले एक्लै जीवन जिउनु परेको छ। अमेरिकामा क्यान्सरसँग सङ्घर्ष गरिरहेका नेपाली युवा विवेक पङ्गेनी केही दिन अघि यो संसारबाटै अस्ताएका छन्। विवेक अस्ताएसँगै सिउँदोको सिन्दुर पुछिएको पीडा सृजनासँग छ। उनीमाथि अहिले ठूलो वज्रपात परेको छ। चौथो स्टेजको क्यान्सरसँग जुधिरहेका श्रीमानलाई बचाउन उनकी पत्नी सृजना पङ्गेनीले निकै सङ्घर्ष गरेकी थिइन्। श्रीमानप्रति सृजनाको त्याग र समर्पणको सामाजिक सञ्जालमा उच्च प्रशंसा हुँदै आएको छ। क्यान्सर पीडितसँग श्रीमानको उपचार र स्याहार सुसारमा सृजनाले आफूलाई पूर्ण रूपमा समर्पित गरेकी थिइन्। तर उनका सबै प्रयासहरू व्यर्थ भए। विवेकले क्यान्सरसँग हारे, सृजना एक्लिन्। टिकटकबाट परिचित बनेको यो जोडीको लागि कैयौँ नेपालीहरूले गरेको प्रार्थना काम लागेन। विवेक 2079 सालमा भौतिक शास्त्रमा PhD गर्नका लागि फुल स्कलरसिपमा अमेरिका गएका थिए। अमेरिका पुगेको 5 महिनापछि नै आमाको निधन भएपछि उनी नेपाल आए। आमाको काज क्रिया सके पश्चात अमेरिका फर्किँदै गर्दा उनको स्वास्थ्यमा समस्या देखिएको थियो। अमेरिका जाने अघिल्लो दिन स्वास्थ्य परीक्षणका लागि अस्पताल लैजाँदा थाहा भयो कि विवेकलाई क्यान्सरले गाँजिसकेको रहेछ। चौथो स्टेजमा पुगेको ब्रेन ट्युमर देखिएपछि छागाबाट खसेझैँ भए विवेक र सृजना। त्यसपछि उनीहरू निर्धारित दिनमै अमेरिका गए र विवेकलाई त्यहाँको अस्पतालमा भर्ना गरियो। दुईवटा शल्यक्रिया गरेर र 70% ट्युमर निकालिएको थियो। बाँकी उपचार किमोथेरापी र रेडिएसन मार्फत लामो समयदेखि भइरहेको थियो। सृजनाले श्रीमानको स्वास्थ्य अवस्थाबारे ट्विटरबाटै सार्वजनिक गरेकी थिइन्। त्यसपछि उनीहरूका लाखौं शुभचिन्तकले प्रार्थना मात्र होइन, आर्थिक सहयोग पनि गरेका थिए। गोफन्ड मार्फत 1,02,000 डलरभन्दा बढी सङ्कलन भएको थियो। विवेक बिरामी हुनुभन्दा अगाडि नै टिकटकबाट यो जोडी चर्चामा आएको थियो। उनीहरूका थुप्रै भिडियो टिकटकमा भाइरल भएका थिए। विवेक अमेरिकामा मृत्युसँग सङ्घर्ष गरिरहँदा नेपालमा उनका भाइ विपिन पङ्गेनीको दुर्घटनामा निधन भएको थियो। भाइ अस्ताएको 4 महिनापछि दाइको निधनले सिङ्गो पङ्गेनी परिवारलाई रुवाएको छ। अहिले विपिन र विवेकलाई श्रद्धाञ्जली तथा परिवारजनमा समवेदना लेख्नेको कमी छैन। सामाजिक सञ्जालबाटै सहायता आह्वान गरेर श्रीमानको उपचार गराइरहेकी सृजनालाई श्रीमान बितेपछि अहिले उनका शुभेच्छुकहरूले जति कठिन परिस्थितिसँग जुझ्न परे पनि, मनमा जति पीडा भए पनि साहसका साथ अघि बढ्न सुझाइरहेका छन्। कठिन अवस्थामा श्रीमानलाई पनि मुस्कुराउन प्रेरणा दिइरहेकी प्रेम र समर्पणकी एक बिम्ब बनेको भन्दै उनलाई नहतासिन आग्रह गर्नेको बाक्लो भिड छ। टिभी टुडे एचडीका लागि दीपक साउद, काठमाडौँ।